नमस्कार, म नारायण श्रेष्ठ। राजनीतिको सामान्य मागदेखि पारिवारिक झगडासम्ममा बन्द हुने परम्परा कहिले अन्त होला? आज हामी यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ नेकपा माओवादीका नेता मोहन वैद्य किरण र मधेसी जनअधिकार फोरमका नेता शरद सिंह भण्डारी। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
हामीसँग सुशील शर्मा पनि हुनुहुन्छ। सुशीलजी, स्वागत छ कार्यक्रममा।
नमस्ते नारायणजी।
र बन्दको प्रभावका बारेमा छलफल गर्न झन्डै 70 जना सर्वसाधारण यो हलमा उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। कार्यक्रमको सुरुवातै म एउटा रिपोर्टबाट गर्छु। यो देशमा वर्षमा कति दिन बन्द हुँदो रहेछ? बन्द बन्द बन्द। भुवन तिमल सिन्हाको यो एउटा रिपोर्ट।
एक वेबसाइटले जनाएअनुसार गत एक महिनाभित्र कम्तीमा 20 दिन कुनै न कुनै रूपले देशको कुनै न कुनै ठाउँ वा संस्था पूर्ण वा आंशिक बन्द भएका छन्। एक महिनामा भएका ती बन्द डाक्टर, व्यापारी, दलका कार्यकर्ता, विद्यार्थी लगायतले आह्वान गरेका थिए। nepalbanda.com नामको वेबसाइटका अनुसार गत वर्षको जुनदेखि अहिलेसम्म कुल 381 दिनमा कम्तीमा 302वटा बन्द आयोजना गरिएका छन्। तीमध्ये कुनै बन्द 4 दिनका पनि छन्। बितेको एक वर्षमा देशको कुनै न कुनै भाग बन्द नभएको दिन निकै थोरै देखिन्छ। बन्दका आह्वानकर्तामा विभिन्न राजनैतिक दल र तिनका भातृ सङ्गठन, व्यापारी, मजदुर, नगरपालिकाका कर्मचारी, भूमिगत समूह, चिट्टाका असन्तुष्ट क्रेता समेत रहेका छन्। पञ्चायतकालमा हडताल गर्ने चलन देखिए पनि 2046 पछि देशव्यापी नेपाल बन्द गर्ने चलन बढेको छ। 46 सालपछि मुख्यतः ठूला राजनैतिक दल र त्यस्ताका सशस्त्र सङ्घर्षरत माओवादीबाट धेरै बन्द आह्वान गरिएको पाइन्छ। यो बीचमा माओवादीबाट लगातार 5 दिनसम्म नेपाल बन्द गरिएका रेकर्ड पनि छन्। पछिल्लो समय भने बन्दले क्षेत्रीय रूप लिँदै गएको तथ्याङ्कले देखाएको छ। ठूला राजनैतिक मुद्दादेखि ससाना सामूहिक समस्यालाई कारण बनाई दिनौँजसो हुने बन्दले सर्वसाधारणलाई मर्का परेको उनीहरूको गुनासो छ। विश्लेषकहरू भन्छन्, विरोधको सजिलो माध्यम बनेको बन्द बन्द गर्ने राजनैतिक दलको ठोस प्रतिबद्धता नभएसम्म सर्वसाधारणलाई राहत नहुने पक्का छ।
मोहन वैद्यजी, तपाईँलाई याद थियो यति धेरै दिन बन्द हुँदो रहेछ भन्ने? याद गर्नुभएको थियो कहिल्यै?
बन्द त अब हुन्छ नि, अब बन्द के कारणले हुन्छ भन्ने खालको कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ।
शरद सिंह भण्डारीजी, बन्दको सट्टा अरू कुनै विकल्प प्रयोग गर्न सकिँदैन थियो होला, खालि बन्द नै गरिहाल्ने?
मूल कुरो के छ भन्नुहोस् भने बन्दसँग जे मुद्दाहरू गाँसिएका छन् नि, त्यो मुद्दाहरू गाँसिएको कुरामा चाहिँ नि जुन कल्चरबाट हामी चाहिँ त्यहाँ र यो डेमोन्स्ट्रेसनको चाहिँ नि जेबाट हामीले सिक्यौँ त्यो नै वास्तवमा कल्चर चाहिँ वास्तवमा डेमोक्रेटिक हो। तर के छ डेमोक्रेसीमा चाहिँ नि आफ्नो अधिकार माग्नेले अर्काको अधिकारको पनि हेक्का राख्नु पर्दछ। त्यो चिज चाहिँ नि वास्तवमा भएको चाहिँ देखिँदैन त्यहाँ।
अब बन्द त भइरहन्छ, राजनीतिक दल तिनका भ्रातृ सङ्गठनहरूले बन्द गरेका छन्। बन्दबाट सर्वसाधारणलाई कस्तो असर परेको छ? हामी एकजना सहभागीको भोगाइ लिन्छौँ।
नमस्कार, म पदमबहादुर खत्री, दोलखा सैलुङ सातबाट बोल्दैछु। म यहाँ कार्यरत क्षेत्र चाहिँ शङ्करदेव चोकमा काम गरिरहेको छु। बिहान बेलुका हामी मजदुर किसान गर्ने मान्छेलाई चाहिँ, मजदुर गरेर खाना पर्ने मानिसलाई चाहिँ यो नेपालको जुन ढुङ्गा हानाहान जुन आम हडतालले चाहिँ हामीलाई धेरै प्रभावकारी पारेको छ। कोही बेला त बिहान बेलुका काम नगरे त बेलुका खाना पनि पाइँदैन, भोक भोकै नै बस्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीलाई यो आम हडतालले चाहिँ निकै समस्या भइरहेको छ।
तपाईँलाई बन्दका कारण परेको एकदम ठुलो समस्या, तपाईँले एकदम भोग्नु भएको समस्या बन्दको कारण चाहिँ के छ? कुनै एउटा भनिदिनुहोस् न।
हाम्रो एउटा साथी थियो, 56-57 वर्षको बुबा खालको मान्छे, उसलाई चाहिँ नि पोहोर ढुङ्गा हानानबाट चोट लगाएर मोडेलमा 15-20 हजार खर्च गरेर चाहिँ हामीले चन्दा उठाउने गऱ्यौँ। न हामीलाई सरकारले हेर्छ, न हेप्छ, न कुनै नेताले हेर्छ। त्यस कारणले गर्दाखेरि हामी आफैले भोग्नु परिरहेको छ। हेर्नुहोस् यो पीडा चाहिँ।
मोहन वैद्य किरणजी, अब उहाँहरू जस्तो जो बन्दका कारण पीडित हुनुहुन्छ उहाँहरूका लागि राहत खोज्ने कि झन् बन्दका कारण खोज्दै अरू थप बन्द गर्ने होला?
बन्द त्यो बेला हुन्छ जुन बेला सत्तासीन वर्गले अथवा सत्तामा बसेको शक्तिले जनताका कुनै पनि समस्याको समाधान गर्दैन। त्यो बेला के हो भनेदेखि जनता बाध्य भएर, पार्टीहरू बाध्य भएर बन्दमा, आन्दोलनमा उत्रन्छन्। त्यस किसिमका बन्दलाई हामीहरूले नकारात्मक अर्थमा बिल्कुलै लिनुहुन्न। हो, खास खास परिस्थितिहरूमा बन्द हुनैपर्छ र ती बन्दहरूप्रति जनताको आम समर्थन हुन्छ। त्यस कारणले यस किसिमका बन्दहरूको हामीले समर्थन गर्छौँ। जब सरकारले कान सुन्छ त्यो बेला बन्द हुने खालको कुराहरू हुँदैन, कसैले पनि बन्द गर्दैन।
381 दिनमा 302 दिन बन्द गर्नु पनि ठिक हो र?
होइन, बिल्कुल होइन। तर यस किसिमका घटनाहरू घट्दाखेरि सरकारले के के गर्यो त्यो पनि हेरौँ न त। सरकारले यहाँहरूले के भन्नुहुन्छ भनेदेखि खास गरेर मिडियाबाट जाँदाखेरि बन्द गर्ने गलत भनेर भन्नुभयो, त्यो ठिक, तर बन्दका समस्याहरू यावत समस्याहरूको बारेमा हल गर्नुको निम्ति सरकारले के गर्यो त भन्ने कुराहरूमाथि पनि ध्यान दिनुपर्छ।
किरणजी, सरकारले सुन्दैन, त्यसको सजाय जनतालाई दिनु पर्यो।
जनताको सजाय होइन, यहाँले कुरा अलिकति जनता बन्द जनतासँग जोडिएको हुनुपर्छ। वास्तवमा जनता बन्द जनताबाट अलग भएर गरिनु हुँदैन भन्ने कुराहरू हो।
अब तपाईँले जनतासँग जोडिने, तर उहाँ एकजना मजदुर हुनुहुन्छ, उहाँसँग जोडिएको बन्द त कति दर्दनाक छ। उहाँको तपाईँले उहाँले भनिरहनु भएको जवाफ चित्त बुझ्यो तपाईँलाई?
सुन्नेवाला व्यक्ति अब जो सरकारसित चाहिँ तपाईँले जुदाउनु पऱ्यो, कुन मान्छेको मार परेको छ, कुन गरिब जनता छ, कुन ठाउँमा जनताले खाना पाएको छैन। अब एक दिन ढुङ्गा हान्यो, एक दिन कमाएर हामी त 4 दिन खान पर्ने व्यक्ति हौँ। गयो कोठामा कोठा भाडा माग्छ साउले, अब कमाइ छैन भन्यो भने लो जाऊ निक्लेर भन्छ। दिनभरि के गर्छ, अब ढुङ्गा हान्छ, आयो लन्ठङ्गा नाम्लो लिएर बस्यो, बेलुका गयो खल्तीमा चिया खाने पैसा हुँदैन। त्यस विषयमा जुन अहिले त हजुरले भन्नुभयो त्यो त तपाईँले त हामीलाई चाहिँ नि जुदाउने कुरा हो नि त्यो।
भनेपछि उहाँको पीडामा झन् पीडा थप्ने बन्द जायज कि नाजायज त?
यो त तपाईँको र हाम्रो चाहिँ एकदम पिरै मात्रै पिरै बढ्नेमा गयो।
अब
यो त
यहाँको भनाइ अब भन्नुहोस् आफ्नो
एउटा भारी बोक्ने भरियाको चित्त बुझाउन सक्नु भएन तपाईँले भने अरूको कसरी बुझ्छ होला त?
नै, यहाँको भनाइ एकदम
यो त हाम्रो पढाइको हो, यो नीति होइन। भरिया हौँ।
मेरो कुरा के हो भन्नुहुन्छ भनेदेखि त्यो बन्द जनताको हक हितसँग जोडिएको हुनुपर्छ। तपाईँहरूले आम जनताले जुन बेलासम्म बन्दको समर्थन गर्छन् त्यो बन्द ठिक, जनताको हित विपरीत खालको चाहिँ बन्द गलत।
किरण चाहिँ फेरि तपाईँहरूले यो 10 वर्षको सशस्त्र सङ्घर्षको बेला एक दिने, दुई दिने, तिन दिने अनिश्चितकालीन भनेर प्रशस्त बन्द गर्नुभयो जनताको नाममा, जनताको लागि सुख दिन भनेर। भनेपछि अहिले नेपाली जनता सबै सुखी छन् है।
म अहिले लोकतान्त्रिक गणतन्त्र आयो नि त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र के कारणले आयो भन्नुहोस् त? राजतन्त्रको अन्त चाहिँ भयो के कारणले अन्त भयो भन्दाखेरि त आखिरमा नेकपा माओवादीले जुन एउटा हतियार उठायो त्यसैको परिणाम न हो।
शरद सिंह भण्डारी, तपाईँलाई चाहिँ अहिलेको हाम्रो देशको राजनीतिक परिस्थितिमा बन्द, हडताल, यी कामहरू यस्तो गतिविधि जरुरी छ जस्तो लाग्छ?
आह्वान गरिएको बन्द र जनताले हाम्रो निम्ति गरेका बन्द हो भने चाहिँ नि यो समस्या र यो कुरो चाहिँ यो गुनासो आउँदैन त्यस्तोमा चाहिँ।
अनि तपाईँले जनताको पक्षमा त भन्नुभयो, तर तपाईँहरूकै नेताले संसदबाट खबरदार हाम्रो नेताले भनेको कुरामा गऱ्यो भने हामी तराई बन्द गरिदिन्छौँ भनेर भनेका छन्।
तर मैले त्यो भन्दैछु, त्यसैले म भन्दैछु के चाहिँ भने
त्यो त जनताको पक्षमा भयो कि प्रतिशोधको लागि बन्द भयो तपाईँहरूको?
स्वाभाविक होइन, प्रतिशोधको होइन, तराईको जनताको हितका हक र हितका कुराहरूमा चाहिँ त्यहाँ चाहिँ नि राज्यले यदि सुनवाई गरेन भने त्यसको चाहिँ एउटा विरोधको स्वरूप बन्द पनि हुन्छ। तर बन्दको नाममा बन्द गरेनस् भने तँलाई यसो गर्छु भन्ने खालको अवस्था आयो भने त्यो अनडेमोक्रेटिक हो चाहिँ त्यहाँ।
तर तपाईँहरूले आन्दोलनमा त्यही गर्नुभयो नि, मधेसको आन्दोलनमा
मधेसको आन्दोलनमा त हेर्नुहोस् एउटा कुरो के थियो भने चाहिँ नि राज्यका सम्पूर्ण नेताहरू, सबै पार्टीहरू, एवं कङ्ग्रेस, एमाले लगायतका सम्पूर्ण सत्तासीन पार्टीहरूले चाहिँ नि मधेसको माग जायज हो भनेर भन्ने, तर सम्बोधन कसैले नगर्दिने। र अल्टिमेटली यदि माग नाजायज भइदिए भए त्यसको सम्बोधन र सम्झौता किन भयो त त्यहाँ? राज्यको प्रवृत्ति कस्तो भयो भनेदेखि चाहिँ नि जबसम्म चाहिँ अन्त्य हुँदैन तबसम्म सुन्ने प्रवृत्ति भएन। त्यसले गर्दाखेरि यस किसिमको अपसंस्कृतिहरू वास्तवमा अगाडि बढिरहेको छ त्यहाँ।
तपाईँ पनि पटक पटक राज्यको अङ्ग हुनुभएको थियो, पटक पटक मन्त्री हुनुभयो, के गर्नुभयो?
स्वाभाविक हो, त्यसमा इन्डिभिजुअल व्यक्ति कुरा आएन त्यहाँ, व्यक्ति या मन्त्री कुरा आएन, यो ओभरअल सिस्टमको कुरा आइरहेको छ त्यहाँ।
ए दोष जति अरूको, अरू चाहिँ आफ्नो जस जति आफ्नै।
जस्तै त्यो पनि होइन, जनताको कुरा मैले भन्दैछु, हरेक राजनीतिक पार्टी जनताकै नाममा राजनीति गरेका छन्, हरेक राजनीतिक पार्टीले वास्तवमा जनताकै भनेर राजनीति गरेका छन्। तर भन्ने हो भने चाहिँ वास्तवमा चाहिँ अहिले सबभन्दा बढी पीडित जनता चाहिँ कुनै दिमत छैन।
सुशीलजी, यहाँ अहिले भर्खर पनि उहाँहरूले आफ्नो दलिल प्रस्तुत गरिरहनु भएको छ कि निश्चित कामका लागि बन्द र हडताल गरिनुपर्छ भनेर। के आगामी दिनमा नेपालका राजनीतिक दलहरूले बन्द र हडताललाई अलिक कम गराउलान् र त्यसबाट हुने शास्ति, जनतालाई हुने शास्ति कम गराउलान् भनेर सामान्य नागरिकले अपेक्षा गर्न मिल्ला? अझ अब
मिल्दैन, पटक्कै मिल्दैन। अहिलेसम्म उहाँहरूको प्रवृत्ति हेर्दाखेरि पटक्कै मिल्दैन। जस्तो एउटा कुरा त उहाँहरूले भनेको जस्तै सरकारले पनि बन्द जस्तो नगरिकन नसुन्ने प्रवृत्ति छ। उहाँहरू अहिले माओवादीको कुरा आयो, माओवादी पनि झन्डै 2 वर्षदेखि सरकारमै छ, उहाँहरूले पनि के गर्न सक्नु भएको छैन। र अर्को एउटा के छ भनेदेखि आफ्नो शक्ति प्रदर्शन गर्नलाई चाहिँ बन्द गरिदिएपछि 200-400 कार्यकर्ता सडकमा उतारिदियो, ठप्प भयो, शक्ति प्रदर्शन भइहाल्यो। त्यहाँ हजारौँ लाखौँ जनतालाई मोबिलाइज गर्ने, परिचालन गर्नुपर्ने टाउको दुख्नै पर्दैन उहाँहरूलाई। र तेस्रो कुरा चाहिँ जनतामा पनि त नागरिक चेतना यति छैन कि अथवा उनीहरूमा साहस यो छैन कि यो गलत बन्द हामीलाई थोपरिएको बन्दलाई चाहिँ प्रतिरोध गरौँ, त्यो पनि नभए हुनाले मलाई लाग्छ यो बन्दकै यो सजिलो बाटो छोडेर अर्को गाह्रो कठिन बाटोतिर चाहिँ दलहरू लाग्लान् भन्ने मलाई विश्वास लाग्दैन।
हामीसँग यहाँ अगाडि हुनुहुन्छ नेवी सङ्घका महामन्त्री मनोज मणि आचार्य। मनोजजी, तपाईँहरू चाहिँ खास के का लागि बन्द गर्नुहुन्छ? सडकमा किन टायर बाल्नुहुन्छ?
वास्तवमा विद्यार्थीहरूले बन्दको आह्वान गर्ने कुनै रहर होइन, त्यो एउटा विशेष बाध्यता हो। सरकारले सानोतिनो आन्दोलनले जब बुझ्दैन भने सरकारले बुझ्ने भाषा कुनै बेलामा बन्द हुन्छन् स्वाभाविक रूपले।
सरकारले बुझ्ने भाषामा बन्द गर्दा उपराष्ट्रपतिले हिन्दी भाषामा लिएको शपथको विरोधमा लैनचौरमा भएको दुग्ध विकास संस्थानको झ्यालको सिसा फुट्नुसँग के सम्बन्ध छ र?
हाम्रो कार्यक्रमको प्रकृति फरक थियो, तर त्यहाँ त्यो घटना भइदियो, कहाँबाट कसरी भइदियो, जनतालाई शास्ति हुने ढङ्गका।
अब यहीँनिर मैले तपाईँलाई यहाँनिर रोक्नुपर्छ। अनेरासोबियुका महासचिव गोकुल घरती पनि यहाँ अगाडि हुनुहुन्छ। गोकुलजी, तपाईँहरू चाहिँ के, तपाईँहरूको नेता र दलले भनेपछि बन्द गर्ने वा अरू नै कारणले बन्द, टायर बाल्ने र ढुङ्गा हान्ने काम हुने?
हामीले आयोजना गर्ने बन्द कुनै नेता वा पार्टीको निर्देशनमा हुँदैन र ऐतिहासिक आवश्यकताले र बाध्यताले हामीले यस प्रकारका चाहिँ बन्द आम हडतालको आयोजना गर्दै आइरहेका छौँ। र म तपाईँ मार्फत म सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी निरपेक्ष बन्दको पक्षमा होइन, सापेक्ष बन्दको पक्षमा छौँ।
ज्योतिजी, अघि गोकुलजीले भन्नुभएको जस्तो त्यस्तो सापेक्षित बन्द वा आजका सहभागीहरूले दलिल गरिरहनु भएको जस्तो निश्चित फाइदाका लागि चाहिँ बन्द ठिक हो? उपभोक्तालाई चाहिँ के असर पर्छ त्यो बन्दबाट?
जसले वस्तु र सेवा लिन्छ नि ती व्यक्तिहरूलाई साह्रै असर परिरहेछ। हामीले देखेका छौँ अस्ति भर्खरै मेडिकल एसोसिएसनले बन्द गर्दाखेरि उपत्यका मात्रै 5 जना बिरामीहरू हस्पिटलको कोरिडोरमै मरे। पीडा दिएर अरूलाई पीडा दिएपछि हामीले सबै कुरा पाउँछौँ भन्ने संस्कृतिको विकास भएको छ। राजनीतिमा हेर्नुहोस्, हामी सबै कुरा अब पीडा कसलाई सबभन्दा सहिलोसँग दिन सकिँदो रहेछ त भन्दाखेरि जसले वस्तु र सेवा लिन्छ।
उपभोक्तालाई परेको मार के छ बन्द हडतालका कारण? म बाँकी सहभागीहरूलाई सोध्छु।
मेरो नाम चाहिँ दलबहादुर घिमिरे हो। मेरो घर खोटाङ हो। एउटा ट्याक्सी चलाउने मान्छे रातभरि तेलक्यूमा बसेर 5-6 बजे तेल हालेर तपाईँको बिहान 5 बजे हामी गाडी राख्न भनेर बन्द छ भन्ने थाहा भए तापनि हामी गाडी राख्न जाने भन्दा भन्दै पनि 5 बजे नै ढुङ्गामुढा गरेर गाडी 9-10 वटा फुटाइयो होइन। अब यसमा विद्यार्थी नेताज्यूहरूले चाहिँ के हेर्नु पर्यो भन्नुहुन्छ भनेदेखि त्यो गाडी नफुटाइकन अरू कुनै उपायबाट गरेर तपाईँहरूले बन्द हडताल गर्न सक्नुहुन्न र?
मेरो नाम भागीरथा सिवाकोटी हो। म बालकोट बस्छु। म आफै बिरामी हो, नसाको बिराम। अनि यो अकुपन्चर गर्न भनेर मलाई हस्पिटलमा चाहिँ मलाई भर्ना गरेको थियो। 2 दिन गरेपछि बन्द भएर 15 दिनको अकुपन्चर थियो। 2 दिन भर्ना भए गएर गरियो। त्यहाँबाट चाहिँ अब बन्द भएर हिँडेर जान सकिएन। अनि मेरो त्यत्तिकै रोकेको रोके नि भएर अहिले त्यो गर्न पाएकै छैन।
बन्दको नाममा अब अराजकताको प्रदर्शन गर्न हुँदैन, सबैको मर्का एउटा बुझ्नुपर्ने खालको कुराहरू हुन्छ। र त्यो स्थितिमा सरकारले पनि के हुनुहुन्छ भनेदेखि अब यो सुरक्षा एउटा प्रदान गर्नुपर्ने खालको कुराहरू हुन्छ। र आखिरी कुरा के हुनुहुन्छ भनेदेखि अब यस किसिमका
यहाँ सरकारले सुरक्षा प्रदान गर्ने कि तपाईँहरू जस्तो पार्टीले आफ्ना भ्रातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरूलाई त्यस्तो नगर भनेर निर्देशन दिने?
अब त्यही त मैले भने निरपेक्ष रूपमा हुँदैन भनेर त मैले भनिहालेँ। बन्द पनि एउटा चाहिँ अराजक ढङ्गले, जस्तो यहाँ एकजना विद्यार्थी नेताले भन्नुभएको थियो हामीले सापेक्ष रूपमा बन्द गर्छौँ भन्नुभएको थियो, सायद त्यो सापेक्ष शब्द ठिक हो जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भनेदेखि एउटा अराजक ढङ्गले जहाँ जे पायो त्यही गर्ने, जसलाई जे पायो ढुङ्गाले हान्दै हिँड्ने, त्यो त भएन नि। त्यस कारणले यहाँ चाहिँ एउटा सीमा निश्चित रूपमा हुनुपर्छ, त्यो पहिलो कुरा। दोस्रो कुरा के हुनुपर्छ भन्नुहुन्छ भनेदेखि अब जब हामीले नयाँ नेपालको निर्माण गर्न गइरहेका छौँ यो स्थितिमा अब सबै बन्दहरूको एउटा चाहिँ अन्त गर्ने किसिमको चाहिँ वातावरण तयार पार्नुपर्छ हामीले।
शरद सिंह भण्डारीजी, तपाईँको जवाब चाहिँ के छ यहाँनिर?
सार्वभौम संविधान सभा जति इफेक्टिभ भएर अगाडि बढ्न सक्दछ, यी तमाम अन्य विरोधका कुराहरू चाहिँ त्यहाँ छैन। अब सडकमा मुखरित हुनुपर्ने आवश्यकता छैन। सडकमा चाहिँ जनता कराउने अथवा उफ्रिने अथवा चाहिँ यो पीडा भोग्ने अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ भन्ने मेरो भनाइ हो।
तर शरदजी, त्यही संविधान सभालाई 15 दिनसम्म बन्द गरिदिनु भयो तपाईँहरू।
त्यो ठिक, 15 दिन चाहिँ संविधान सभा बन्द हुँदाखेरि यहाँ सडकमा चाहिँ कोही टायर बनेन, यहाँ सडकमा मजदुर भोकै बस्नुपर्ने अवस्था भएन, यहाँ चाहिँ सडकमा चाहिँ ट्याक्सी चाहिँ बन्द गर्नुपर्ने अवस्था भएन। त्यो ठाउँ हो जहाँ जनताका मागहरू राखेर त्यहाँ चाहिँ त्यो अभ्यास गर्न सकिन्छ।
साझा सवाल।
बन्दले सबै क्षेत्रलाई प्रभावित पार्छ, दैनिक जनजीवन, उद्योग व्यवसाय र कारोबार। बन्दकै कारण स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा परेको असर सम्बन्धी एउटा उदाहरण म यहाँ राख्न चाहन्छु। बन्दले गर्दा ती व्यक्तिलाई स्वास्थ्य उपचारमा कस्तो समस्या परेको छ?
गाडी पाउँछु होला भनेर आएको, गाडी पाएन अनि बोकेर लिएर आएको। मेरो श्रीमान।
साह्रै समस्या पऱ्यो नि त हजुर, यसरी बोकेर जानुपर्ने भयो।
हिजो पनि उहाँदेखि ल्यायौँ, यहाँ टिकट बन्द भयो, सेक्नुपर्छ भनेर डिस्चार्ज गरिदिनु भएको थियो। यहाँ डक्टर साहबले सेक्नै पाएनौँ, हाम्रो बिमारी त्यत्तिकै लग्यौँ। आज पनि ल्यायौँ ओऱ्यौँ, त्यत्तिकै अब बन्द र हडताल, गाडी चेन्ज गर्दै घरि ट्याक्सीमा हरे गरेर आयौँ। अहिले अब जाने ठाउँ छैन।
जेठको 15-16 गते 15 गते चाहिँ तपाईँको यहाँ मेरो चेकिङ राम्रोसित हुने भनेको बाटामा नारा जुलुस टायर पड्किने गर्दाखेरि डक्टरहरू आउनु नसकेको हुँदाखेरि मलाई चाहिँ ल डक्टरहरू आउनु सक्नु भएन भनेर चाहिँ मलाई फोन गरेर चाहिँ ल आउनुहुन्न भनेर डाक्टर निरजले भन्नुभयो। त्यहाँबाट अहिले पनि लगभग तपाईँको एक हप्ता भइसक्यो, भोलि अपरेसन गर्ने भनेको छ। डक्टर फेरि यस्तै हडतालले गर्दाखेरि आज पनि आउनु भएको छैन।
महिना महिना चाहिँ किडनीको चेकअप गराइरहनु पर्ने, अनि त्यसमा पनि बन्दको कारणले लगभग 50देखि 60%सम्म अब त्यही बन्दको टाइममै पर्छ। गाडी नहुँदा वैकल्पिक उपाय अपनाउनु पर्ने अनि बढी खर्च लाग्ने हुन्छ।
मोहन वैद्य किरणजी, त्यस्तो खालको समस्या परिराखेको छ बन्द र हडतालका कारण भने तपाईँहरू अझै पनि कसरी भन्न सक्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ कि होइन बन्दका केही निश्चित फाइदाहरू छन्, बन्द ठिक छ भनेर?
बिरामी अशक्तहरूलाई त्यो बन्दले एउटा चाहिँ प्रभाव पार्नु हुँदैन, पहिलो कुरा त्यो हो। किनभने बन्दकर्ताहरूमा एउटा चाहिँ विवेक हुनुपर्छ र यो बन्दको कारणले गर्दाखेरि जनतामा त्यस किसिमको चाहिँ असुविधा देखा नपरोस् भन्ने खालको स्थितिप्रति एउटा के हो भनेदेखि एउटा गम्भीर हुनुपर्छ भन्ने लाग्छ भन्नुहोस्। अब त्यो कुराहरूमा अलिकति चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जनताका समस्या समाधान भयो भनेपछि अब त्यो चाहिँ एउटा बन्द हुँदैन।
बन्द र हडताल जस्तो कार्यक्रम चाहिँ राजनीतिक दलले त आह्वान गर्छन्, तर कहिलेकाहीँ सेवा प्रदान गर्ने संस्था र निकायले पनि आह्वान गर्छन्। एउटा उदाहरण सुदूरपश्चिममा छ। हडतालका कारण सुदूरपश्चिममा 2 हप्ताभन्दा बढी समय त्यहाँका जनता पीडित बने। यतिखेर हाम्रा संवाददाता मेघराज रसाली सुदूरपश्चिमको धनगढीमा हुनुहुन्छ। मेघराजजी।
धन्यवाद नारायणजी। म अहिले कैलालीको धनगढी स्थित जिल्ला विकास समितिको आँगनमा छु। अहिले मसँग करिब 30-35 जनाको सङ्ख्यामा सर्वसाधारणहरू हुनुहुन्छ। गएको 1.5 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने 14 दिन कैलाली बन्द भएको तथ्याङ्कहरूले देखाउँछ। बन्दका कारण जनजीवन अत्यन्त कष्टकर बनेको स्थानीयवासीहरूको भनाइ छ। दुर्गम जिल्लाबाट आउनुभएकी एकजना महिला मेरो साथमा हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ। तपाईँको नाम?
मेरो नाम दुर्गा विक, बाजुरा जिल्ला, कुल्दोमाण्डु गाविस, वडा नम्बर 4 नुवाघरमा हो। हामी दुर्गम क्षेत्रका बासिन्दाहरूले पटक पटकको बन्दले गर्दा भोकमारीमा बाँच्नु परिरहेको छ। तपाईँहरू सरकारमा जान खुट्टा उचालिसक्नु भएको छ, तर तपाईँले हामी दूर दराजमा बसिरहेका नागरिकहरूको पीडालाई बुझ्न किन सक्नुहुन्न? बन्दको संस्कार तपाईँहरू राजनीतिक दलले नै बसाल्नुभयो, यसको अन्त्य पनि तपाईँहरूले नै गर्नु पर्दैन र?
अर्का यहाँकै एक स्थानीयवासी हुनुहुन्छ जसले चाहिँ बन्दको मार पटक पटकको बन्दको मार खेपिराख्नु भएको छ। उहाँसँग म केही कुराकानी गर्छु। तपाईँको नाम?
मेरो नाम जगतराम चौधरी हो। हाल यो धनगढी पुरानो एयरपोर्ट यो बस्तीमा बस्छु, म मुक्त कमैया हो। अब हामीहरू कोही मजदुरी गर्ने मान्छे, कोही रिक्सा चलाएर खाने मान्छे, अब अनि साँझको छोराछोरीले के खुवाउने, आफू के खाने। धनीले पनि बन्द गर्छ, किनभने धनीले धन कमाएर राखेको छ, उसले त खाइहाल्छ। तर हामी गरिबले चाहिँ त्यो धनीले गरेको खेलमा चाहिँ हामीले भोग्नुपर्छ, गरिबले नै मर्नुपर्छ। अनि सरकार चाहिँ हामी शान्तिपूर्ण चाहिँ कहिले बाँच्न पाउने सरकारसँग, यो मेरो प्रश्न छ।
मोहन वैद्यजी, के जवाफ दिनुहुन्छ धनगढीवासीलाई?
अब यी समस्याहरूको बारेमा भन्नुहोस्, हामी गम्भीर छौँ, हाम्रो पार्टी गम्भीर छ र हाम्रो पार्टीले पनि एउटा जनताका समस्याहरूको समाधान गर्नका लागि बन्द हडताल गर्दै आइरहेका कुराहरू हो। र स्थिति अब कस्तो छ भन्नुहुन्छ भने अब बन्दबाट अब सिङ्गो देश एउटा आजित भइसकेको छ, जनता पनि आजित भइसकेका छन्। अब बन्द हुन नपरोस् र त्यसका लागि हामी के हो भनेदेखि गम्भीर हुनुपर्छ, पहिलो कुरा त्यो हो। अब दोस्रो कुरा के हो भन्नुहुन्छ भने बन्द किन हुन्छन् र बन्दका कारणहरूको चाहिँ खोजी गर्न जरुरी छ।
ती दूर गाउँका जनता जसले खान पाएका छैनन्, खानेकुराको अभाव भएको ठाउँमा बन्द किन भयो भनेर त्यसका कारण खोजिरहने ती जनतालाई कहिले फुर्सद र कहिले चेतना हुन्छ? उनीहरूलाई त खानेकुरा पुगिरहेको छैन, तिनीहरूको पक्षमा चाहिँ तपाईँ के बोल्नुहुन्छ, के भन्नुहुन्छ?
तिनै जनताका चाहिँ समस्याहरूको समाधान होस् भन्ने अर्थमा पनि बन्द गरिन्छ एक। दोस्रो कुरा के हो भनेदेखि त्यो बन्द अति भयो भनेदेखि अब त्यो गलत हुन्छ।
म उहाँको प्रतिक्रिया लिन्छु।
बन्द त फेसन सो जस्तो भइसक्यो क्या। अब घर झगडा भए पनि बन्द हुने होइन, अब पार्टीको पनि बन्द हुने, विद्यार्थीको पनि बन्द हुने, सबै यो बन्द त अहिले फेसन सो जस्तो भइसक्यो। यसलाई बन्दको कुनै अर्थै भएन।
नमस्कार, म तारा थापा। विगतमा अघिल्लो वर्षको फोरमको बन्दको कारणले गर्दाखेरि तराईका अधिकांश किसानका सिजनल तरकारी खेती गर्नेहरू जो अधिकांश समयमा त्यो संस्थागत लोन चाहे बैङ्कबाट होला चाहे फाइनेन्सबाट होला त्यो लिएको या साहुबाट ऋण लिएर लगानी गरेर तरकारी खेती गर्ने जुन किसानहरू छन् ती किसानहरूको उत्पादन र त्यसले बिक्री गरेको पैसाबाट हामी जस्ता विद्यार्थीहरू कलेजमा पढ्न यहाँ बसेका छौँ सहरमा। त्यो बन्दको कारणले गर्दाखेरि कैयौँ ट्रक हाम्रो त्यतिखेरको तरकारी नष्ट भएको छ, जसले गर्दाखेरि हामी पढ्ने विद्यार्थीहरूको
मासिक रूपमा हामीले पढ्ने, खाने, बस्ने, कोठा भाडा तिर्ने पैसा अभाव भएको छ। सँगसँगै हाम्रो घर परिवारलाई पर्ने आर्थिक रूपमा चाहिँ थप भार परेको छ।
म शरद सिंह भण्डारी तपाईँको जवाफको अपेक्षा गर्छु, के जवाफ दिनुहुन्छ उहाँहरूलाई?
न म उहाँको चाहिँ नि भावनासँग म चाहिँ त्यहाँ आत्मसात गर्छु। वास्तवमा चाहिँ अत्यन्तै संवेदनशील भएर उहाँले भन्नुभएको छ। विगतका कतिपय आन्दोलनमा चाहिँ त्यहाँ जे जे किसिमका चाहिँ त्यहाँ चाहिँ पीडाहरू भएका छन्, यो यथार्थ कटु सत्य कुरा हो। त्यहाँ प्रत्येक क्षेत्र, वर्ग, धर्म, लिङ्गदेखि लिएर सम्पूर्णले चाहिँ आफ्नो आफ्नो अधिकार सुनिश्चित गर्ने अभियान र दौडबाजीमा लागेका छन्। यो सङ्क्रमणकालमा चाहिँ निश्चित रूपबाट चाहिँ यसका केही विधि र विधाहरूको बारेमा चाहिँ हामीले बुझ्नुपर्दछ कि यो पीडादायक एउटा चाहिँ भेरी पेनफुल र पेन टेकिङ चाहिँ प्रोसिडियर हो चाहिँ। त्यहाँ सबभन्दा म तपाईँलाई साधुवाद र धन्यवाद दिन्छु कि कमसेकम यो विषयवस्तु बनेको छ आज। हिजोसम्म बन्द भनेपछि बन्दको बारेमा बोल्न पाइँदैन भन्ने स्थिति, तर आज हामी छलफल गरिरहेका छौँ कि बन्द कति जायज छ कति नाजायज छ।
तर एउटा विषयवस्तु बन्नुपर्ने कुरा अर्को पनि छ जस्तो लाग्छ।
त्यस
जस्तो यो बन्दबाट जनताले दुःख पायो भनेर हामीले प्रशस्त सुन्यौँ।
सही हो।
अब गएको एक वर्षको कुरा गर्दाखेरि झन्डै 300वटा विभिन्न किसिमका बन्द भयो भने पनि सुनियो। यो बन्द हुँदाखेरि तपाईँ नेताहरूको घरमा कुनै एक दिन चुलो नबल्या एक साग छोड्नु परेको छ?
यो त के छ भन्दा चाहिँ त्यो परिस्थिति हेरिकन छ, त्यो परिस्थिति हुनसक्छ। एकछिनले मानौँ ग्यास पाइएन, पेट्रोल पाइएन, पसल बन्द भयो, सबको लागि बन्द भयो।
तपाईँको अहिले पेट्रोल बन्द भएको, पेट्रोल ग्यास डिजेल मट्टीतेल बन्द भएको कति दिन भयो? तपाईँहरू कुर्सीमा बस्ने अहिले ठुला दल नेताहरू त दुईजनै हुनुहुन्छ नि अगाडि, हो कि होइन? हुनुहुन्छ नि तपाईँहरू।
हामी कुर्सीमा छैनौँ, हामी बाहिर छौँ, कुर्सीमा जाने तर्खरमा छौँ।
तर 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 तपाईँहरूले के चाहिँ हेर्नुभएको छ त?
त्यो कुरा त्यहाँ
तपाईँहरूले अहिलेसम्म यत्रो दिन कति दिन भयो अहिले यहाँ काठमाडौँको ऊ चाहिँ हेर्नुहोस् कि अहिले रोडमा निस्केर तपाईँहरूलाई चिल्लो गाडी आउँछ ल्याउन पुर्याउन होला होइन?
मलाई यही कुरामा
हामीलाई त हजुरले भन्नुहोला, तर जस्तै उहाँ दाइले भन्नुभयो अघि उ गर्नलाई, जस्तै उहाँले 100 रुपियाँ कमाएर तपाईँको बेलुका लगेर मट्टीतेल लगेर चाहिँ खानुपर्छ, तर 150 रुपियाँ लिटर चाहिँ अहिले मट्टीतेल नपाइरहेको स्थिति छ।
यही विषय मेरो भनाइ के छ भने यो विषयमा तपाईँहरू कति दिन बन्द गर्नुभयो? सरकारको ज्यादती भयो, सरकारले महँगी नियन्त्रण गर्न सकेन, आपूर्ति मन्त्रालयले चाहिँ तेलको आपूर्ति गर्न सकेन, तपाईँहरू दिनरात सारा पेट्रोल पम्पमा चाहिँ लाइन लागेको छ, तर कोही बोल्नेवाला छैन। तर अहिले एउटा पार्टीले चाहिँ त्यहाँ लसो गर्नुपर्छ भन्ने बित्तिकै तपाईँ चाहिँ पुरो पुरो भएर जानुहुन्छ त्यहाँ।
एउटा कुरा नि शरद सिंह भण्डारीजी, जस्तो जे कामका लागि पनि बन्दै गर्नुपर्छ र
अहिले होइन, सुन्नु मैले मैले बन्दको औचित्यको बारेमा यदि जनताले चाहिँ त्यसको चाहिँ सचेतना अथवा त्यो आएको अवस्थामा कसैले जबरजस्ती बन्द गर्न सक्ने हैसियत राख्दैन।
बन्द गर्न ती दल, ती संस्था वा ती निकायहरूले आह्वान मात्रै गर्दैनन्, कहिलेकाहीँ पेसेवार व्यक्ति वा त्यस्तो पेसेवार निकाय मान्छेहरूलाई पनि प्रयोग गर्छन्।
मेरो नाम प्रकाश खड्का हो। मेरो घर चाहिँ झापा हो। मैले 14 वर्ष भयो स्कुलमा चाहिँ 5मा पढ्थेँ, अहिले छोडेर साथीहरूसँग हिँड्छु। जुलुसहरूमा चाहिँ नि आफै बोलाउँछ कि यस्तो अब हिँड भन्छ होइन, अब कोही सुतिरहेको हुन्छ, अब पैसाको लोभले सबजना जान्छ होइन। एउटा अब यस्तै अब एउटा यस्तै माओवादीहरूले लग्यो होइन, माओवादीहरूले भन्यो अब जुलुसमा हिँड भन्यो। अब पहिले चाहिँ अब स्कुलको मान्छेहरूले पनि भन्यो जुलुसमा हिँड्छौँ भन्यो, अब गयो। अब कोहीलाई त अब धेरै दिँदैन, कोहीले त यस्तै 100, 200, 300 त्यस्तो दिन्थ्यो।
यो पनि निरपेक्ष रूपमा हेर्नु हुँदैन कि सापेक्ष रूपमा हेरेर ठिकै छ भन्ने हो कि?
यो कुरा के हो हुनुहुन्छ भनेदेखि बन्दको प्रयोग गर्ने सिलसिलामा अरू भाडामा मान्छे लिने त सुन्नुहोस्, भाडामा मान्छे लिने त के हो भने एक थरी त बन्दलाई चाहिँ बिधोल्ने खालका तत्त्वहरू पनि हुन्छन्। बन्द सफल नहोस्, बन्द असफल होस्, बन्द अराजकतामा व्यक्त होस्, भाँडभैलो चाहिँ पैदा होस् भन्ने ढङ्गले त्यस किसिमका थुप्रै मान्छेहरूको घुसपैठ गर्ने किसिमका चाहिँ षड्यन्त्रकारी तत्त्वहरू पनि एकदम पर्दा पछाडि बसेका हुन्छन्। यो विषयमा पनि हामी सतर्क हुनुपर्छ। त्यस कारणले के हो भनेदेखि जस्तो यो बालकको कुराहरू राख्नुभयो नि, हामी माओवादीतिर तर्फ इङ्गित गरेर भन्नुभएको छ भने हामी माओवादीलाई केही पर्दैन त्यस्तो।
भने तपाईँहरूले गरेको बन्द चाहिँ क्रान्तिकारी बन्द, अरूले गरे चाहिँ घुसपैठियाको बन्द।
बन्दको बारेमा पनि मैले घुसपैठियाको बन्द भन्न खोजेको होइन। बन्दको प्रक्रियामा कसैले चाहिँ बन्द, जस्तो हिजो अस्ति बन्द भएको थियो, हेर्नुहोस् है, हिजो अस्ति बन्द भएको थियो, 8 विद्यार्थीहरूले बन्द गरिराखेका थिए। त्यो बन्दको प्रक्रियामा थुप्रै मान्छेहरू आएर भन्नु थुप्रै गाडी तोडफोड गर्ने खालको कुराहरू पनि भयो होइन। हामीले चाहिँ मधेसी फोरमको जस्तो भन्नुहोस् कार्यालयमा तोडफोड भयो भन्ने खालको कुराहरू पनि सुनियो। त्यो तोडफोड कसरी भयो भने भनेको मतलब के भने थुप्रै घुसपैठिया तत्त्वहरू हुन्छन् जसले चाहिँ के भनेदेखि बन्दकर्ताको बदनाम गर्नको निम्ति पनि त्यस किसिमका भूमिका खेलिराखेका हुन्छन्। सरकारमा जान्छौँ।
शरदजी, तपाईँहरू चाहिँ अघि भर्खर हामीले सुने जस्तो बन्दका लागि बालबालिका वा अरू कोही त्यस्तो पेसेवर व्यक्तिहरू प्रयोग गर्नुहुन्छ गर्नुहुन्न?
तराई आन्दोलन चाहिँ नि कसैको विरोधमा आएको होइन, कुनै पहाडको पहाडियाको विरोधमा तराई आन्दोलन आएको होइन।
तर तपाईँहरूले गरेकै तराईको आन्दोलनमा केही दलहरूले चाहिँ तपाईँहरूले भारतबाट त्यस्ता मान्छेहरू घुसपैठ गर्नुभएको थियो, गराउनु भएको थियो भनेर आरोप लगाउँछन् नि।
त्यस हुनाले चाहिँ दुर्भाग्य के छ भने तराईवासीको अनुहार चाहिँ भारतीय जस्तो देखिन्छ। त्यस हुनाले चाहिँ नि नेपाली राष्ट्रवादी तराईवासीलाई पनि सधैँ यो दृष्टिकोणले देखेको हुनाले पनि यो आन्दोलन चाहिँ चर्किने एउटा कारण थियो। रूप रङ्ग मूल भाषा यो विभिन्न कुरा चाहिँ नेपालमा कोही गोरा छन्, कोही काला छन्, कोही थेप्चा छन्, कोही चुच्चे छन्। अब यो सबैलाई चाहिँ नि अनुहार हेरेर त चाहिँ अब चाइनाबाट आएको, इन्डियाबाट आएको भन्ने हिसाबले चाहिँ गर्ने भने सही नेपालीलाई चाहिँ हृदय दुख्छ।
साझा सवाल।
विरोध गर्ने दल वा सङ्घ संस्था र पार्टीहरूले आफ्नो उद्देश्य पुरा गर्न बन्द वा हडताल गर्ने गरेको बताउँछन्। सुरुमा म तपाईँहरूलाई सोध्न चाहन्छु, बन्द र हडताल पहिलो विकल्प हुनुपर्छ कि आफ्नो माग पुरा गर्ने अन्तिम विकल्प हुनुपर्छ? विरोधको पहिलो विकल्प कि अन्तिम विकल्प? तपाईँहरूलाई के लाग्छ? पहिलो विकल्प हुनुपर्छ बन्द र हडताल चाहिँ भन्ने लाग्छ भने हात उठाउनु होला। हात उठाउनुहोस् त। अन्तिम विकल्प हुनुपर्छ विरोधको यो बन्द हडताल चाहिँ आफ्नो माग पुरा गराउने भन्ने लाग्छ भने तपाईँहरू हात उठाउनुहोस्। के छ?
अनुप घिमिरे। मलाई कस्तो लाग्छ भनेदेखि यदि सरकारले अथवा सरकारले नै भनौँ, सरकारले सुनवाई गरिदिन्छ भनेदेखि बन्द गर्नुपर्ने कुनै हुनै रहँदैन। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ के भेटिएको छ भनेदेखि सरकारले जबसम्म सडक तात्दैन तबसम्म सरकारले सुन्दैन। त्यो भएपछि अब चाहिँ नेपालमा ट्रेन्ड बसिसक्यो क्या, पहिले नै बन्द गरिदिइहाल्ने, सुनिदिइहाल्छ, आनन्द हुन्छ, किन 2-3 दिन यताउति धाइरहने। त्यो एउटा मैले चाहिँ त्यो भोगेको छु, मैले त्यो देखेको छु कि।
अर्जुन बाबु दाहाल, मेरो घर गोर्खा हो। मैले अहिले यहाँ नेताहरूले, हाम्रा नेता महोदयहरूले भन्नुभयो, उहाँहरूले यसभन्दा अगाडि गरिएको आफूले गरेको बन्दको बचाउ गर्नुभयो। आगामी दिनमा हामी बन्द गर्ने छैनौँ, मिलेर अगाडि जान्छौँ भन्ने किसिमको कुरा पनि सुनिएन। र अर्को कुरा, सरकारले सुनवाई, कुनै पनि कुरा सरकारले सुन्दैन भने बन्द गर्नुपर्छ भन्नुभयो। तर हामी जनताको नजरमा त 601 जना नै सत्ता पक्ष हो नि। हामी जनताले त उहाँहरू सबैलाई सत्ता पक्ष देख्छौँ। उहाँहरूले 20-25 जनाको चाहिँ मन्त्रीमण्डललाई दोष लगाएर त्यो 601 जना पन्छिन मिल्छ र?
सबभन्दा पहिलो त राजनीतिक कर्मीजीहरूलाई म के सोध्छु भने जुन हामी कहाँ कल्चर छ त्यो कल्चर कस्तो छ भने आफू पदमा गइसकेपछि बन्द बेठिक, आफू पदभन्दा बाहिर आइसकेपछि बन्द ठिक। यस्तो कल्चर तपाईँहरूले पहिला हटाउनु पर्यो। अर्को यही सन्दर्भमा यो सबै डेलीमा कहाँबाट आएको हो भने हाम्रो देशमा जुन देशमा नेता जन्मिन्छन् त्यो देशको राजनीति सफा र सुग्घर हुन्छ, जुन देशमा नेता जन्माइन्छन् त्यो देशको राजनीति हामी कहाँ जस्तै हुन्छ जुन भइराखेको छ। र अर्को
धन्यवाद। तपाईँको परिचय चाहिँ दिनुहोस्, नाम।
परिचय मेरो संक्षेप, केडी मिश्रा प्रोफेसर।
बन्द र हडताल पहिलो विकल्प हुनुपर्छ कि अन्तिम विकल्प? अधिकांश सहभागीहरूले अन्तिम विकल्प हुनुपर्छ भन्दै हुनुहुन्थ्यो, तपाईँहरू के जवाफ दिनुहुन्छ? शरद सिंह भण्डारीजी।
एउटा कुरो के छ भने भरसक बन्द र हडतालको अवस्था नआओस्, आउँछ भन्ने हुन्छ नि त्यो चाहिँ जनताको हितमा र जनताको सहमतिबाट आओस्। बन्द र हडताल भनेको चाहिँ यो जुन प्रोटेस्ट छ त्यो सधैँ के हुन्छ भन्ने हुन्छ भने जो जिम्मेवार पक्ष हुन्छ, जो दिने पक्ष हुन्छ, जसले जिम्मेवारी बोकेको हुन्छ त्यसले सही हिसाबले आफ्नो विवेकको प्रयोग गरेर भने त्यसको चाहिँ प्रोटेस्ट हुन्छ। जस्तो अहिले जस्तो म तपाईँ तपाईँले भन्नु, अहिले भर्खर एकजना हाम्रो चाहिँ प्रोफेसर साहबले बोल्नुभयो, यहाँ अहिलेदेखि कराइराख्नु भएको थियो, सायद उहाँले फेरि बोल्न नपाएपछि त्यहाँ अहिले उठेर यहाँ बवाल मचाइसक्नुहुन्थ्यो।
होइन, मैले सोध्न खोजेको चाहिँ अन्तिम विकल्प कि पहिलो विकल्प हुनुपर्छ भन्न खोजेको।
यही हो, यही कारणमा तपाईँले सही सुरुमै हेरिदिए भए सायद उहाँको त्यो आक्रोश हुन्थेन होला। त्यस हुनाले चाहिँ के छ भने बन्द र हडताल भने वास्तवमा चाहिँ नि यो अन्तिम कतै केही नलागेर अनि पिपुलले चाहिँ के भने अब चाहिँ साँच्चा साँच्चै यो बन्द गर्नुपर्छ भन्ने फिल गर्छ भने अनि बल्ल त्यो बन्दको औचित्य हुन्छ।
मोहन वैद्य किरणजी, जनताको नजरमा त तपाईँ पनि सत्ता नै हो, तर तपाईँ सरकारकै धेरै कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँको विचारमा चाहिँ तपाईँ सत्ता पक्ष हिसाबले पहिलो विकल्प कि अन्तिम विकल्प बन्द?
नै बन्द यो अन्तिम विकल्प नै हो, यो कुरा त मैले पहिले पनि भनेँ। र मलाई सत्ताको पक्ष भन्नुभयो होइन, यो हामी सरकारमा जानु यो थोरै समयको निम्ति साह्रै विडम्बना हो। हेर्नुहोस्, यो कुरा बार बार नभन्नु होला, हामी धेरै लाचार छौँ, हामी धेरै विवश छौँ। हामी के हो भनेदेखि नेपाली कङ्ग्रेसको गिरिजाको सत्ताको छायामुनि बसेको हो र हामी केही पनि गर्न सक्नेवाला होइनौँ, हातखुट्टा बाँधेका हौँ होइन। हामीलाई यो ढङ्गले नभन्नुहोस् प्लिज।
तर एउटा कुरा के हो भनेदेखि यस किसिमका बन्द हडताल जुन हुँदै आइरहेका छन्, यी बन्द हडतालबाट जनता धेरै आजित भइसकेका छ, नेपाली जनता। यो बारेमा हामी सबैले सोध्नुपर्ने हुन्छ, राजनीतिक पार्टीले पनि सोध्नुपर्ने किसिमको अवस्था छ र सरकारले पनि सोध्नुपर्ने किसिमको अवस्था छ। मैले यहाँहरूसँग भने पनि राखेँ पनि, यो कुराहरू त के भने सरकारले गम्भीरतापूर्वक सोध्नुपर्ने खालको कुराहरू हुन्छ। एकजनाले प्रश्न यहाँ गर्नुभएको थियो कि कमसेकम सरकारले यो कुरा सुनिदिने भयो भएदेखि बन्द किन यतिका चाहिँ बन्द गर्नु पर्थ्यो भन्नुहोस् त, हामीले बन्दुकै किन उठाउनु पर्थ्यो ल भन्नुहोस् त। सरकारले चाहिँ यो सोध्ने भएदेखि यतिकै आन्दोलन किन गर्नु पर्थ्यो? हडताल भने त सङ्घर्षको एउटा रूप हो, सङ्घर्ष किन हुन्छ भन्दाखेरि त तपाईँ के भनेदेखि जहाँ अन्याय हुन्छ, अत्याचार हुन्छ, अनि नै सङ्घर्ष हुन्छ। त्यस कारणले अन्याय अत्याचार अन्त हुन्छ अनि यी सब हडताल बन्दहरू अन्त हुन्छन्।
तर किरणजी,
त्यस कारणले के भनेदेखि यो बन्द इत्यादि भन्ने खालको कुराहरूलाई त्यत्तिकै यसले बन्द गर्यो उसले बन्द गर्यो भन्दा पनि यसलाई एउटा समग्रतामा चाहिँ सोध्नुपर्ने खालको कुराहरू हुन्छ। त्यस कारणले हामी अन्तिममा के छ भनेदेखि हाम्रो सोच के हो भन्नुहुन्छ भनेदेखि यो हडताल चाहिँ के भनेदेखि यस किसिमको गर्नुपर्ने स्थिति नआओस्, यसको चाहिँ अन्त चाहिँ हुनुपर्छ भन्ने हाम्रो सोच हो।
किरणजी एउटा कुरा के भनेदेखि किरणजी, यो शरदजीलाई पनि लागु हुन्छ, यो बन्द र हडताल गर्ने स्थिति भर्सक नहोस्, त्यो नआउने स्थिति छ भनेर मान्छेहरू भन्छन्। त्यो के भनेदेखि नेताहरू आफ्नो जनताको लागि भोकभोकै अनसन बस्दिउन्, त्यसपछि नेताहरू अनसन बस स्वास्थ्य स्थिति बिग्रिँदै गएपछि सरकार चाहिँ कुदेर जुस खुवाउन आइहाल्छ, माग पनि पुरा गरिदिइहाल्छ। भने जनतालाई किन हडताल र बन्दको मार खुवाउनुहुन्छ? फेरि तपाईँले अनसन बसेर भोकै बसेर अन्त्यमा चाहिँ जुस खाने एउटा मौका छोडेर
अहिंसात्मक आन्दोलन चाहिँ जति बलियो भएको छ त्यहाँनिर, अहिंसाको बाटोबाट चाहिँ संसार जति अगाडि बढेको छ र जति शक्ति त्यसमा छ, कुनै पनि हतियारमा आजसम्म देखिएको चाहिँ छैन। त्यस हुनाले चाहिँ के छ भन्दाखेरि चाहिँ सम्पूर्ण कोलोनियल सिस्टममा चाहिँ नि त्यति बेलाको अवस्थामा चाहिँ नि सारा चाहिँ जुन बेलामा चाहिँ नि पराधीन बनाएर चाहिँ राज्यहरू सञ्चालन गरे, त्यति बेला चाहिँ महात्मा गान्धीको चाहिँ यो अहिंसात्मक आन्दोलनले त्यत्रो चाहिँ ठुल्ठुलो चाहिँ लडाइँ लड्यो। त्यस हुनाले चाहिँ त्यसमा ठुलो बल छ। दुर्भाग्य हामी के भने हिंसा र हिंसाको बाटोले पनि अहिले आएर चाहिँ हिंसाको बाटो त्यागेर अहिंसाको बाटोमा लाग्नुपर्ने अवस्था भयो, जुन तपाईँहरूको सामनेको कुरा छ त्यहाँनिर।
बन्दै गर्नु पर्यो।
त्यसो हुनाले चाहिँ म के भन्छु भने यो कल्चरलाई हामीले अगाडि बढाउनै पर्छ। नेताले वास्तवमा जनताको यी सम्पूर्ण प्रतिनिधि हामी छौँ भने यी सबैको पीडा हामीले बोकेर हामी पीडित हुनुपर्छ, अनि बल्ल चाहिँ त्यसले के भने नयाँ संस्कृतिको पैदा गर्छ। म त यसमा तपाईँसँग सहमत छु।
के किरणजी,
हजुर,
तपाईँहरूले अनसन बसेर सरकारले सुन्दो रहेछ नि, जुस खुवाउनु दौडिहाल्छ, जनता मरे पनि सरकारले वास्तै गर्दैन।
यो अब यो हेर्नुहोस्, यहाँ अब कुरा के भयो भन्नुहुन्छ भने कुरालाई असाध्यै चाहिँ बङ्ग्याइयो हेर्नुहोस् होइन। अब यो कुरालाई असाध्यै तोडमोड गरियो होइन। दुनियाँमा तपाईँ हेर्नुहोस् त, अब अनसन भन्ने खालको कुरा, अनसन पनि सङ्घर्षको एउटा रूप हो होइन। थुप्रै थुप्रै म एउटा उदाहरण दिन्छु। अहिले आतङ्कवाद, दमन अथवा हिंसा, हत्याको सबभन्दा विरोध गर्ने अमेरिका छ। तपाईँहरूले दुःख नमान्नु होला। अमेरिकामा चाहिँ तपाईँको डेमोक्रेसी कसरी आयो भन्दाखेरि त बन्दुक उठाएको हो कि होइन भन्नुहोस् त भने। फ्रान्स, अलि पश्चिमी युरोपका देशहरू मानव अधिकारको कुराहरू गर्छन्, उनीहरूले चाहिँ त्यहाँ शान्ति कसरी आयो त भन्दाखेरि बन्दुक उठाएको हो कि होइन? त्यो हेर्नु चाहिँ हेर्नु न, निरपेक्ष रूपले चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चिजहरू गलत, सम्पूर्ण कुरा चाहिँ नेताहरू गलत भन्ने खालको कुरा होइन कि सही कुन हो गलत कुन हो भनेर एउटा छुट्याउनु पर्यो होइन। सही र गलत भन्ने खालको कुरा त छुट्याउनु पर्यो नि त। एक
किरणजी, यो सही र गलतको कुरा गर्दाखेरि त्यसो भए जनताले दुःख पाउने बन्द सही, नेताले अनसन गरेर दुःख पाउने चाहिँ गलत।
होइन, त्यो ढङ्गले मैले भन्न खोजेको होइन। यहाँ अनसन ठिक छ, अनसन नगर्ने कुराहरू होइन। हामीले पनि अनसन गरेका हौँ, मैले पनि अनसन गरेका हौँ व्यक्तिगत रूपले भन्नुहुन्छ भनेपछि अनसन नगर्ने भन्ने खालको कुराहरू होइन। अनसन मात्रले समस्या समाधान हुन्छ भन्ने खालको कुरा हो। त्यसो भएदेखि त हिस्टोरिकली यहाँले भनेको कुरा ऐतिहासिक रूपले तथ्य गर्नु पऱ्यो नि त। दुनियाँमा यत्र आन्दोलन किन भयो, यत्र सशस्त्र सङ्घर्ष किन भयो, यत्र चाहिँ क्रान्ति किन भयो? त्यसो भए त अब तपाईँ के भन्दाखेरि सम्पूर्ण अनसन गर भनेर अब अनसनको थ्योरीलाई तपाईँ के भन्दाखेरि अगाडि बढाउनु पर्ने कुरा भयो।
यहाँनिर म विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ केही सहभागी, बन्द र हडतालका कारण सबभन्दा पीडामा पर्ने एउटा वर्ग उहाँहरू पनि हो। तपाईँहरूको प्रश्न लिन्छु म।
मेरो नाम योगेश खत्री हो। म अक्सिडेन्टल पब्लिक स्कुलमा अध्ययनरत छु। मेरो प्रश्न यहाँ मोहन वैद्य किरणज्यूलाई छ। हाम्रो बन्दहरूले गर्दा हाम्रो पढाइमा निकै असर परेको छ। हामीले स्कुल गयो, बन्द हुन्छ, बाद आधा बाटाबाटै फर्केर आउनुपर्छ। हामीले अहिले पूर्ण रूपमा र गुणस्तरीय शिक्षा पाउन सकिरहेका छैनौँ। अब बन्ने सरकार हजुरहरूकै नेतृत्वमा बन्न गइरहेको छ र अब लेखिने संविधानमा हजुरहरूले हामी शिक्षा क्षेत्रलाई बन्द तथा हडतालबाट टाढा राख्नको लागि के कस्तो पहल गर्नुहुनेछ? के अब बन्ने नयाँ नेपालमा पनि हामी विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउने अधिकारबाट वञ्चित हुनुपर्नेछ?
मेरो प्रश्न विद्यार्थी सङ्घका आदरणीय नेताज्यूलाई छ।
गएको सोमबार म आफ्नो बस स्टेसनमा आएर 2 घन्टाभन्दा बढी कुरेर घर फर्किएँ। ठाउँ ठाउँमा टायर बालेर ढुङ्गामुढा गरेर आन्दोलन गरेपछि त बस हाम्रो स्टेसनमा आउन सम्भव थिएन र हामी पनि जोरपाटीदेखि हिँड्दै आउन सम्भव थिएन। हजुरहरूको मागलाई पुरा गर्न शान्तिपूर्ण जुलुस र आम जनतालाई र विद्यार्थीहरूलाई समस्या नदिइकन के हजुरहरूको माग पुरा हुन सक्दैन?
धन्यवाद।
धन्यवाद।
अर्का विद्यार्थी भाइको पनि म प्रतिक्रिया लिन्छु।
नमस्ते, म रञ्जित थापा हुँ। मेरो प्रश्न नेवी सङ्घको मनोज मणि आचार्यज्यूलाई छ। बन्दले हामी विद्यार्थी लगायत सम्पूर्ण मानव समाजलाई नै नकारात्मक असर पार्दछ। बन्दले गर्दा हाम्रो इक्जामहरू क्यान्सल हुन्छ, बन्दले गर्दा शैक्षिक स्थलहरू तोडफोड हुन्छ, विद्यार्थीलाई उपयोग गरेर बन्दका विरोध कार्यक्रमहरू हुन्छ। अघि तपाईँले पनि एउटा डकुमेन्ट सुनिहाल्नुभयो, 14 वर्षको बालकलाई बन्दमा प्रयोग गरेको थियो, कि यो उचित हो त?
मनोजजी, नेवी सङ्घका महामन्त्री हुनुहुन्छ तपाईँ, तपाईँहरू बन्द आह्वान बन्द गर्ने मध्येको एकजना हुनुहुन्छ पनि, बारम्बार बन्द आह्वान गरिरहनुहुन्छ, के भन्नुहुन्छ?
पछिल्ला दिनहरूमा नेपाल बन्दका कार्यक्रमहरू भएका छैनन्। यहाँ एउटा नेपालमा कस्तो भइदियो भने बन्द भइदिएन भने आन्दोलन नै होइन भन्ने किसिमको फिलिङ्स जनतालाई पुग्न गयो। नम्बर 1। नम्बर 2, पुच्छरले शरीर हल्लाउने कि शरीरले पुच्छर हल्लाउने, मेजर विषय।
तपाईँहरूलाई चाहिँ कसले हल्लाएको छ त्यस भए?
हामीलाई हामी आफै हल्लाएका छौँ।
तर तपाईँहरू चाहिँ आफू माथि चढ्न, आफू चाहिँ माथि पुगेर नेता बन्नका लागि बाँकी सबलाई दुःख दिएर भर्याङ बनाउँदैछन् भन्छ नि मान्छेहरूले।
यो जहाँसम्म विद्यार्थी साथीहरूले राख्नुभयो, हामीले विद्यार्थीका वर्गीय विषयहरू, शैक्षिक विषयहरूका विषयमा हाम्रा आन्दोलनहरू विशेष रूपमा केन्द्रित रहे। विगत हामीसँग राजनीतिक विषयहरू पनि प्रधान विषयहरू नभएका होइनन्, तर हाम्रा पछिल्ला गतिविधिहरू विद्यार्थीलाई एउटा विद्यार्थीका पक्षमा, विद्यार्थीहरूका वर्गीय विषयमा, विद्यार्थीका गुणस्तरीय शिक्षा दिलाउनेका विषयमा, विद्यार्थीहरूलाई 45% मात्रै होइन, विभिन्न क्षेत्रमा विद्यार्थीहरूलाई चाहिँ अवसरहरू दिलाउने विषयमा, विद्यार्थीसँग जोडिएका विषयमा हाम्रा आन्दोलनहरू केन्द्रित रहेर रहन्छन् पनि।
मोहन वैद्य किरणज्यू, तपाईँका लागि अर्को प्रश्न थियो एकजना विद्यार्थीको।
बन्द बिल्कुलै हुँदै हुँदैन भनेर निरपेक्ष रूपमा त भन्ने स्थिति हुँदैन। हेर्नुहोस्, किनभनेदेखि कानुनमा पनि एउटा भन्नुहोस् एउटा आन्दोलन गर्ने अधिकार त सबैलाई हुन्छ। अन्याय अत्याचार भयो भने आन्दोलन गर्ने त हुन्छ। यिनै सङ्घर्ष गरेर आएका पार्टीहरू सत्तामा गएर जनतालाई चाहिँ दुःख दिए भनेपछि होइन, अब हामीभरि चाहिँ के अरे आन्दोलन गरेर आउने र सत्तामा जाने अनि सत्तामा गइसकेपछि फेरि हडताल कसैले पनि गर्न पाउनुहुन्न भन्न त गलत हुन्छ। हेर्नुहोस्, त्यस कारण त्यसो भन्न त हुँदैन, किनभने आन्दोलनको बन्दको अधिकार त हुनुपर्छ, तर यो बन्दलाई यस किसिमको चाहिँ सस्तो चाहिँ गर्नुहुन्न।
अखिलका महासचिव हुनुहुन्छ गोकुल घरतीजी, तपाईँ चाहिँ के भन्नुहुन्छ? स्कुल जान भनेर आउँदा आउँदै बिच बाटोमा बन्द हुँदो रहेछ, पत्तै छैन विद्यार्थीहरूलाई। त्यस्ता दुःख पाउने भाइ बहिनीहरूलाई दुःख हुने गरी फेरि पनि बन्द आयोजना गरिरहने कि?
सामान्यतः यो बन्द भन्ने बित्तिकै मान्छे थुनिने कुरा हो होइन। त्यसले गर्दाखेरि यसको चाहिँ अब ब्याड इम्प्याक्ट पर्छ भन्ने कुरा त युनिभर्सल ट्रुथ नै हो छ। त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ साथीहरूले दुःख पाउनुभयो भन्ने कुरा त अब त्यो विषयमा चाहिँ अब सहानुभूति, सामान्यतः साथीहरूले दुःख पाउनुभयो, त्यस निम्ति म सङ्गठनको तर्फबाट चाहिँ अब सहानुभूति पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा त्यो ढङ्गको दुःख यहाँहरूले पाउनु हुँदैन थियो। र जहाँसम्म चाहिँ अब हामीले खास गरिकन विद्यार्थीको हितमा भनेर गरिएको आन्दोलनले विद्यार्थीले दुःख पाए भन्ने प्रश्न छ। मलाई लाग्छ हामीले अब हाम्रो आन्दोलनको स्पिरिट, खास गरी जुन ढङ्गले चाहिँ हामीले आन्दोलन गरेका हुन्छौँ त्यसको स्पिरिट भनेको विद्यार्थीलाई दुःख दिने भन्दा पनि विद्यार्थी समुदायको हकहित र अधिकार प्राप्तिको निम्ति भनेर हामीले आन्दोलन गर्ने कुरा हो। तर सामान्यतः बन्द गर्दाखेरि साथीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि गाडी नपाउने कुरा, त्यसले स्वाभाविक रूपले साथीहरूले समस्या पर्छ। तर पनि हाम्रो आन्दोलन भनेको विद्यार्थी समुदायको हकहित र अधिकारको निम्ति, खास गरी सामुदायिक हितको निम्ति हो भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
हस्, ज्योति बानिया अगाडि हुनुहुन्छ, तपाईँ केही प्रश्न गर्न खोज्दै हुनुहुन्थ्यो?
मोहन वैद्यजीलाई निवेदन गर्न चाहन्छु। उहाँले भर्खरै भन्नुभयो हडताल गर्ने अधिकार सबैलाई हुन्छ भनेर। वास्तवमा हडताल गर्ने अधिकार चाहिँ उहाँले बुझ्नुपर्छ। नेपाली कानुन अनुसार र नेपालले युएनमा गएर अनुबद्ध गरेको प्रोटोकल अनुसार चाहिँ अत्यावश्यक सेवा र अत्यावश्यक वस्तुमा चाहिँ हडताल गर्न पाइँदैन। अत्यावश्यक वस्तु नेपालले सूचीकृत 29वटा गरेको छ अत्यावश्यक वस्तु भनेर, र 16वटा अत्यावश्यक सेवा भनेको छ। र अहिले के देखिया छ विशेष गरी भन्दाखेरि राजनीतिक पार्टीहरूले त्यो अत्यावश्यक सेवा चलाउने सेवा प्रदायकहरू त्यसलाई व्यापारी भनिन्छ र अत्यावश्यक वस्तु व्यापार गर्नेहरूलाई प्याकिङ गरेर अवस्था देखिन्छ। जस्तो शिक्षा क्षेत्रमा हेरौँ, शिक्षा क्षेत्रमा शिक्षक सङ्गठनको नाममा यो गणतान्त्रिक शिक्षकहरूको नाममा चाहिँ उहाँहरूले ब्याकिङ गरिरहनु भएको छ, त्यसलाई समर्थन गरिरहनु भएको छ।
र उहाँहरूले पार्टीको लेभल लगाएर के छ भने विभिन्न खाले पार्टीका मागहरू राखेका अवस्था देखिन्छ। त्यसै गरी अब भर्खरकै यातायातको तपाईँलाई समस्या भनौँ, 5-5 दिनसम्म बन्द भयो, त्यसमा पछाडिपट्टि किन यो यस्तो भइरहेछ भन्दाखेरि त्यहाँ पनि पार्टीको ब्याकिङ देख्यौँ।
म मोहन वैद्यजीको जवाफ एकैछिनपछि लिन्छु। शरद सिंह भण्डारीजी, तपाईँको प्रतिक्रिया के छ उहाँले जुन तथ्यहरू दिनुभयो?
एकदम सही कुरा। वास्तवमा चाहिँ के भने अत्यावश्यक सेवाहरूको बारेमा र अत्यावश्यक चाहिँ वस्तुहरूको बारेमा चाहिँ हाम्रो प्रोटोकलमा सही भएको छ, गभर्मेन्टको कानुन पनि छ त्यहाँनिर। त्यसको साथसाथै हामीले हाइवेलाई पनि के भन्छन् त्यहाँ चाहिँ हाइवेलाई पनि हामीले चाहिँ के अरे सिक्योर करिडोरको रूपमा गरेका छौँ। एउटा कुरो चाहिँ वास्तवमा यो कुरासँग म पनि सहमत गर्छु, मोहनजीलाई भनिराख्नु भएको छ कि गभर्मेन्टको इफेक्टिभनेस चाहिँ त्यहाँ सरकारको प्रभावशालीता भन्ने कुरो चाहिँ त्यहाँ पनि यसमा गाँसिएको हुन्छ। त्यहाँ
हो, यहीँनिर मोहन वैद्य किरणजी, तपाईँको जवाफ चाहिँ के छ?
उहाँको मैले यहाँ भन्न खोजेको कुरा के हो भनेदेखि यो पनि मैले सापेक्षतामा भने हो, अन्तर्राष्ट्रिय नियम कानुनहरू इत्यादिहरू त हामीले मान्नै पर्ने हुन्छ, नमान्ने भन्ने खालको कुराहरू होइन। यसको मतलब के भने कुनै पनि हडताल कुनै पनि बन्द गर्नै हुन्न भन्ने किसिमको कुराहरू होइन। त्यो सापेक्षता भन्ने खालको कुरा पहिलेदेखि मैले एउटा भन्दै पनि आइरहेका छौँ। र यो बारेमा कुरा के हो भन्नुहुन्छ भनेदेखि सबै पक्ष गम्भीर हुनुपर्छ। हेर्नुहोस्, अब जनता पनि सचेत हुनुपर्छ, राजनीतिक संस्थाहरू पनि एउटा सचेत हुनुपर्छ। र जुन हामी यत्रो सङ्घर्ष गरेर एउटा चाहिँ नयाँ नेपाल निर्माण गर्ने भन्ने चाहिँ एउटा प्रक्रियामा आइरहेका छौँ, यी चिजहरूलाई पनि हामीले गम्भीरतापूर्वक सबैले एउटा आत्मसात गर्नुपर्ने खालको कुराहरू हुन्छ। र यो सबै राजनीतिलाई भन्नुहोस्, अब कसरी लैजाने के गर्ने भन्ने बारेमा मिडियाले पनि एउटा गम्भीर प्रकारको एउटा भूमिका खेल्नुपर्ने हुन्छ। र सबैको सहयोगबाट के हो भन्नुहुन्छ भनेदेखि अब यस किसिमको स्थिति फेरि पहिलेकै कुराहरूको पुनरावृत्ति नहोस् भन्ने बारेमा चाहिँ हामी एउटा सचेत भएर जान सक्यौँ भनेदेखि यस किसिमको पीडादायी स्थिति नआउला भन्ने लाग्छ भन्नुहोस्।
हो, यहाँनिर म सहभागीहरूको प्रतिक्रिया लिन्छु।
मैले आज यो साझा सवालमा आएर एउटा के बुझेँ भने बन्दलाई बन्द गर्न सकिन्न भन्ने निचोड निकालेँ। कसरी भन्दा मैले यहाँ गोविन्दजीको, मनोजजीको र किरणजी र ज्यूले त कडा रूपमा भन्नुभयो बन्दलाई बन्द गर्न सकिन्न भन्ने। र अर्को घुमाएर हाम्रो शरदजीले पनि के भन्नुभयो भने गान्धीको कुरा गरेर अशान्ति गरेर भए पनि बन्द चाहिँ गर्नुपर्छ भनेर यहाँका सबै दर्शकहरूले पनि ताली बजाएर स्वागत गरे। र दोस्रो कुरा के हो भन्दाखेरि म एउटा कलाकार भएको हुनाले मेरो नाम सिंह प्रभात नगेन र हामी जान्छौँ बिहान बिहानै उठेर 5 बजी उठेर जान्छौँ र मजाले गाउँमा चित्र बनाएका हुन्छौँ र फर्किँदाखेरि बन्द भएको हुन्छ, हामी अलपत्रमा पर्छौँ। र हामीले त्यसको लागि पनि विकल्प सोचेका छौँ। जस्तो हामीहरूले इन्डोर काम पनि गर्छौँ, क्रिएसनका कामहरू। त्यस्तै चाहिँ कहिलेकाहीँ त बिचल अनिश्चित हुन भएन, बन्द भयो भने तोक्नु पर्यो र तोक्दाखेरि पनि हामीले विकल्पमा त भित्र क्रिएटिभहरू काम गरेका हुन्छौँ, कम्पोजिसन। त्यस्तै चाहिँ बन्दकर्ताहरूले पनि आउटडोर भयो सडक, इन्डोरमा काम गर्नु पर्यो, एउटा ठाउँ तोक्न पर्यो। जस्तै मैले ब्रिटेनमा सुनेको छु कुनै एउटा स्थल छ अरे, त्यहाँ गएर के के विरोध गर्न पर्ने त्यहाँ गएर विरोध गरिन्छ अरे। त्यस्तै चाहिँ एउटा ठाउँ तोक्नु पर्यो।
मेरो नाम गोमा बिमली हो। म बालकोट बस्छु। मेरो घर चाहिँ झापा हो। झापाबाट यहाँबाट झापा जानु आउनु हाम्रो चाहिँ भनौँ न गइराख्ने आइराख्ने चाहिँ प्रक्रिया चलिरहेको छ। हाम्रो घर चाहिँ मूल घर चाहिँ हाम्रो झापा हो कि। अब झापा जाँदाखेरि हामी गाडीमा चढ्छौँ होइन, गाडीमा यहाँ गाडी चल्छ भन्छौँ, गाडीमा चढ्छौँ, गएपछि यो थानकोटतिर गएपछि अब बन्द, चितवनतिर गएपछि बन्द, टायर बालेको छ जहीँ तहीँ, अगाडि पनि टायर बालेको छ, पछाडि पनि टायर बालेको छ। अब हामी कता जाने? हामी त्यहीँ बस्नु पर्यो। त्यो रात पनि हामीले त्यो सडकमा बिताउनु पर्यो कि हामीलाई मच्छरले खान्छ। म त्यस्तोमा परेको छु, सानो बच्चा लिएर गएको छु होइन, त्यो बच्चा बिरामी छ, ग्लाइनको समस्या छ मेरो बाबुको होइन। अब त्यस्तो अवस्थामा चाहिँ उसलाई त्यो रोडमा सुताएर मैले रातभरि हम्केर पनि म बसेको छु कि।
शरद सिंह भण्डारीजी, उहाँहरूको विचार र बाँकी सबै सहभागीको कुरा सुन्दा पनि के लाग्छ भने बन्द वा विरोध गर्ने, जुन हडताल गर्ने, त्यसको वैकल्पिक तरिकाहरू अपनाउन सकिन्न?
नयाँ संस्कृति र नयाँ सोच बनाउन सकेन भने चाहिँ नयाँ मुलुक बन्न चाहिँ सक्दैन त्यहाँ। त्यस हुनाले चाहिँ म चाहिँ के हुन्छ भने जति पनि तपाईँहरू यो पीडा जुन जतै पीडित हुनुहुन्छ त्यहाँ जुन हिसाबले यहाँ आएको छ, यी सबै कुराले लिएर एउटा जिम्मेवार चाहिँ दलको हैसियतको एउटा चाहिँ कार्यकर्ताको हैसियतले म अब हाम्रो मोहनजी पनि हुनुभयो, हामी भयौँ। एउटा के छ भन्नुहुन्छ भने हामीले कमसेकम एउटा चाहिँ स्पष्ट रूपबाट चाहिँ त्यहाँ छैन मुलुकमा प्रोटेस्ट गर्ने आधारहरूको चाहिँ नि के के आधारमा गर्ने भन्ने कुरो जिम्मेवारी महसुस हामीले गर्नै पर्दछ। यदि हामीले नगरेको अवस्थामा के हुन्छ भन्दा चाहिँ अब चाहिँ नि अब जनता सचेत हुँदै गइरहेका छन्, अब नेता अथवा दल पछाडि पर्छन् र जनता अगाडि बढ्छन्, यो चाहिँ निश्चित कुरा हो। त्यस हुनाले जनताको भावना चाहिँ हामीले
मोहन वैद्यजी, तपाईँलाई चाहिँ उहाँको तर्क कस्तो लाग्यो? तपाईँले पनि त्यो खालको महसुस गर्नुभएको छ?
नै हामीले गल्ती गऱ्यौँ भन्ने अर्थमा त म छैन, त्यो महसुस गर्ने भन्नेमा यहाँले भन्नु खोजेको कुरा के भने हडताल गऱ्यो त्यस कारण तपाईँहरूले गल्ती गर्नुभयो भन्ने खालको कुरा होइन। एउटा परिस्थितिमा हुन्छ, अर्को परिस्थिति चेन्ज भयो नि त परिस्थिति। अब चेन्ज भएको परिस्थितिमा हामी जानुपर्छ। यो 1.5-2 वर्षभित्र चाहिँ आगो बाले त हामीले होइन नि त। यो गर्नको निम्ति के गर्नुपर्छ भने सरकार पनि अलिकति रूपान्तरित हुनुपर्छ, जनताका आवाजहरू सरकारले सुन्नुपर्छ। एक त्यो जनताको आवाजहरू सरकारले सुन्ने स्थिति आयो भने निश्चित रूपमा के हो भनेदेखि एउटा वैकल्पिक मार्ग हुन्छ र त्यो खोज्नुपर्छ भन्ने नै हामीलाई लाग्छ।
अन्तर्वार्ताका लागि समय दिनुभएकोमा मोहन वैद्य किरण र शरद सिंह भण्डारी यहाँहरू दुवैजनालाई धेरै धन्यवाद।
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 त्यसै गरी सुशील शर्मा र सहभागिताका लागि तपाईँहरू सबैलाई धन्यवाद। साझा सवाल BBC world service trust र BBC Nepali सेवाको संयुक्त प्रस्तुति हो। कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो साझा सवाल, BBC world service trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 र फोन नम्बर 5527713। इमेल ठेगाना हो letters@bbcwst.org.np। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।